सभामुख महोदय, गत एक हप्तादेखि यता नेपालको राजनीतिमा एक प्रकारको तरङ्ग पैदा भएको छ र हिजो र आजका सदनमा व्यक्त विचारहरूले पनि यो कुरालाई चाहिँ प्रतिबिम्बित गरिराखेका छन्। हिजो पनि र आज पनि केही मान्य साथीहरूले गीतका अन्तराहरू भन्नुभयो। मलाई पनि एउटा गीतको अन्तरा चाहिँ भन्न मन लाग्यो। कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो, खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा। सभामुख महोदय, संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने, सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू, आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। मात्र एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भने हामीले गरिने प्रक्रियाहरू संविधान सुधार भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। संविधानमा सुधार होइन, राजनीतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ।